देखिराख्नु भएको छ त्यतिखेर सांसद भवन भने, किनकि नेपाली जनताले त्यतिखेर आगो लगाइसकेका छन्। किनकि हिजो हाम्रा 25 जना युवाहरू यसरी ज्यान गुमाउनु परेको थियो। आज त्यो त्यतिखेर नेपाली जनताको सिंहदरबार घेर्ने टार्गेट रहेको छ। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, किनकि जस पछाडि सिंहदरबारको नाममा आज काठमाडौँको जताततैमा धुवाँ र धुवाँ कुरो मात्रै छ, किनकि आगो लागि मात्रै भएको यो दृश्य तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। किनकि नेपाली जनताले आज विजेता गर्यो। यस्तो राजनीतिक भ्रष्टाचारी नगरेको भए यो हालत हाम्रो देशको नेपालको यो हालत हुन्थेन होला। तर आज देख्नुभयो तपाईँहरूले आफ्नो कुर्सी छोडेर बाध्यताले तपाईँ नेपाल छोडेर भाग्न सफल हुनुभयो। हेर्नुहोस्, तपाईँले पछाडिको दृश्य देख्नुहोस्, यहीँ अगाडि पछाडि आगो लागि यत्रो भइरहेछ। यो सांसद भवनभित्र हेर्नुहोस्, सांसद भवनबाट धुवाँ कुटो यतिखेर बाहिर निस्किसकेको दृश्य तपाईँहरूले देखाइरहेको छौँ। किनकि यति ठुलो अन्याचार गरेपछि नेपाली जनताले कति दिनसम्म सहन्छन् त नेपाली जनताले, यो दृश्य तपाईँहरूलाई देखाउँछु। किनकि हामी जस्ता घाइते नेपाली अपाङ्ग र धेरैजना यो आन्दोलनका क्रममा धेरै साथीहरू यतिखेर निधन भएको हुनुहुन्छ, तर यो हामीले जितेर पराजित गरिसकेका छौँ। यतिखेर नेपाल प्रहरी, नेपाल पुलिस, सिङ्गो टोली हाम्रो साथमा छ। यतिखेर हामी नेपाल प्रहरीलाई
हामी यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द।
सांसद भवनको सुरक्षा घेरा तोडेर यतिखेर जनैन युवा टोली अगाडि बढिसकेको छ। अब के सांसद भवनभित्र छिर्ला त? यतिखेर नेपाल प्रहरीको र जोरदार अगाडि पछाडि यसरी यो शान्ति बानेश्वर चोकमा यतिखेर रण मैदान चलिसकेको यो दृश्य तपाईँहरूलाई देखाउन सक्छु। हेर्नुहोस् दर्शकवृन्द, यतिखेर असिल ग्यास पनि प्रहार भइसकेको छ नेपाल प्रहरीले। तल साइड, तल साइड। यतिखेर युवा टोली
के आउँदैछ?
युवालाई रोक्न सक्दैन,
सक्दैन, सक्दैन।
युवालाई रोक्न सक्दैन।
ए तोडिसक्यो रहेछ घेरा, घेरा तोडिसक्यो त।
कस्तो पछाडि हेर।
यिनीहरूले के त के गरेको थियो यिनीहरूको गर्ने है।
हाम फाल्नुपर्छ। लठी चार्ज, लठी चार्ज। यतिखेर तकल पकल भइसकेको छ।
रसी चार्ज गराउन सक्यो, रसी चार्ज गर्न मिल्दैन।
फुटाउ साला, आज फुटाउने हो। यो दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द, जेनजी युवा पुस्ताको यो
आन्दोलन यतिखेर नेपाल प्रहरी बिच कम्चा कम्ची भइसकेको दृश्य देखिन्छ।
निषेधित एरिया तोडिसकेको अवस्था छ अहिले।
यतिखेर फेरि यतिखेर आइसकेको छ नेपाल प्रहरी बिच यता ए तल साइड लाग्यो, तलतिर होइन, तलतिर होइन, तलतिर। यतिखेर कम्चा कम्ची युवा टोलीले सांसद अगाडिको घेरा भने तोडिसकेको यो दृश्य तपाईँहरूलाई देखाइसकेका छौँ। प्रहरी भने ब्याक गरेको यो दृश्य तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। आज भने जेन्युन युवा पुस्ताको सांसद भवनभित्र छिर्ने प्रयास गरिरहेको छ। के छिर्ने सम्भावना होला र? के सांसद भवनभित्र छिर्ने प्रयास होला त? यतिखेर नेपाली युवा र जेन्युन युवा पुस्ताका युवाहरूले यतिखेर सांसद घेरा नै तोडेर अगाडि बढिसकेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् दर्शकवृन्द, यो नेपाल प्रहरी अगाडि पुगिसकेको छ। यो दृश्य तपाईँ हामीले देखाइरहेका छौँ। यतिखेर सांसद भवन अगाडि पुगिसकेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अब यता
सानो घर
फायरिङ आइसक्यो। सिंहदरबार पनि यतिखेर आगो लागि नेपाली जनतालाई आगो लगाइसकेका छन्। यतिखेर नेपालमा विभिन्न, किनकि यतिखेर नेपाल मरुभूमि भइसकेको छ। हेर्नुहोस् त दर्शकवृन्द, कति भ्रष्टाचारले गर्दा हाम्रा विगत लामो समयदेखि यत्रा सम्पत्तिहरू आयो नेपाली जनतालाई चलाउनु पर्ने, हामी आफैले चलाउनु पर्ने बाध्यता बनायो यो नालायक सरकार भएपछि। हेर्नुहोस् दर्शक, यतिखेर सिंहदरबारमा पनि आगो लागिसकेको छ। यो दृश्य हामी तपाईँलाई।